सम्पूर्ण किसान दाजुभाइहरूमा नमस्कार। आज चाहिँ म तपाईहरुलाई कफी खेतीबारे केही जानकारी दिन गइरहेको छु। कफी हाम्रो नेपालमा सबै कफीहरू विदेशदेखि आयात भइरहेको छ। कफी युरोप कन्ट्रीमा एकदम चलेको हो। हाम्रो नेपालमा पनि यसको विभिन्न जिल्लामा खेती गरिँदै आएको छ र हाम्रो नेपाल कृषि क्षेत्र त्यही पनि उर्वर भूमि भएको माटो छ। त्यसैले सम्पूर्ण किसान दाजुभाइहरूले अहिलेको आधुनिक खेती भनेकै कफी खेतीमा अलिकति आर्थिक रूपले पनि कफीमा राम्रो देखिन्छ र कफी खेती गर्नको लागि अहिले एकदम उपयुक्त समय, नेपालको उपयुक्त माटो रहेको पनि पुष्टि भएको छ। र कफी चाहिँ रोपेको 3 वर्षदेखि फल्न थाल्छ। सुरुको वर्षमा केही थोरै प्रतिफल दिए पनि पछिको वर्षमा निकै राम्रो प्रतिफल दिने एउटा आम्दानीको स्रोत बन्न सकिन्छ। र यो मैले चाहिँ रोपेको ठ्याक्कै 3 वर्ष भयो। 3 वर्षमा यस्तो मजाले फलिरहेको छ, बगानै छ यहाँ। 3 वर्षमा यस्तो राम्रो फल दियो कि होइन, एकै रुखमा सायद 5 केजी फलेको छ एकै रुखमा। अनि तपाईँहरू आफै हिसाब गर्नु न, केजीको 120ले एक केजीमा 5 केजी फल्दै गर्दा यहाँ सयौँ हजारौँ बिरुवा मैले रोपेको छु। र यही माटोमा हामीले आधुनिक के अरे परम्परागत खेती कोदो मकै छर्दा यहाँ 1000 रुपियाँको आम्दानी नहुने ठाउँमा कफी रोपेर त्यही माटोमा त्यही एरियामा कफी रोपेर यहाँ लाखौँ आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण यहाँ छ। त्यसैले हामी हाम्रो कफीलाई, नेपाली कफीलाई ब्रान्डेड गरौँ। विदेशी आयात कफीलाई चाहिँ हामी रोकेर स्वदेशमै उत्पादन भएको कफीलाई प्रशोधन गरेर यसलाई ब्रान्डिङ गरेर हामी विदेशमा निर्यात गरौँ, अन्तर्राष्ट्रिय निर्यात गरौँ। भन्छ नेपालको अर्थतन्त्र देशलाई केही माथि चढाउने भने हामी सम्पूर्ण किसान साथीभाइहरू कफी खेतीमा लागौँ, अर्को भूमिमा पसिना बगाउन नजाउँ, आफ्नै देशमा केही मेहनत गरौँ र मेहनतको फल आफ्नै माटोमा उब्जाएर खाउँ। यसरी टिपिन्छ कफी चाहिँ, यसरी टिप्ने हो। यो रातो रातो टिप्ने हो, अरू टिप्ने यो पहेँलोहरू टिप्नु भएको छैन, के अरे निलोहरू पाकेको छैन, यो रातो रातो टिप्ने हो। यसरी टिप्ने हो। लटरम्म फलिरहेको छ यहाँ। सँगसँगै विभिन्न जातको बिरुवा पनि रहेको छ यहाँ। र म सम्पूर्ण नेपाली दाजुभाइहरू जुन खाली रहेको बाँझो रहेको जमिनहरू छ नि, त्यहाँ चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने मेहनत गर्नुहोस्, यही वर्षमा ल्याएर बिरुवा रोप्नुहोस् र आउने 3 वर्षमा बसी बसी तपाईँहरू त्यसको आम्दानी लिनु, प्रतिफल लिनुहोस्। राम्रो छ कफीदेखि र सँगसँगै नेपाल सरकारले नि किसानलाई प्रोत्साहन स्वरूप कार्यक्रमहरू ल्याओस्, त्यस्तो खालको नीति बनाओस् होइन। भविष्य छ नेपालमै कृषिदेखि केही गर्छु भने, तर निरन्तरता धैर्यता चाहिँ मेहनत चाहिँ हुनुपर्छ। भविष्य छ नेपालमै। यति भन्दै सम्पूर्ण कृषि सम्बन्धी ज्ञान लिनको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आउने दिनमा कृषि सम्बन्धी विभिन्न ज्ञानका कुराहरू म तपाईँ सामु ल्याउने नै छु होइन। त्यसैले मेरो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला र मेरो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।